वुमेन्स टिममा नयाँ कोच, वुमेन्स टिममा नयाँ कोच। र मलाई अस्ति म लाइभ हुँदाखेरि एकजनाले कमेन्ट लेख्नु भएको थियो, एन्फाले मेन्स टिममा चाहिँ वुमेन्स टिम हेरेको म्यानेजर ल्याउँछ अनि वुमेन्स टिममा चाहिँ मेन्स टिम हेरेको म्यानेजर ल्याउँछ भनेर लेख्नु भएको थियो होइन। आइरोनिकल्ली त्यो कुरा सत्य पनि हो, बट त्यसलाई हेर्ने स्पेक्ट्रम फरक पनि छ र हामी त्यसकै बारेमा कुरा गर्नेछौँ। को हुन् त Patrick de Wilde? Patrick de वाइल्डको बारेमा तपाईँले नेपालको जुन खेलकुद मन्त्रालयको वेबसाइट र एन्फाको वेबसाइट छ, त्योभन्दा राम्रो त उनको आफ्नै वेबसाइट छ। त्यसको म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर उनको केही कामहरू तपाईँ देख्न सक्नुहुन्छ। सो उनी युएफा प्रो लाइसेन्स कोच हुन्। जहाँसम्म महिला फुटबलमा योभन्दा ठुलो एपोइन्टमेन्ट भएको छैन अहिलेसम्म। र हामीले ओभरअल हेऱ्यौँ भने एक दुईजना कोच बाहेक ग्राम रोबर्ट्स एकजना भनौँ, ग्राम रोबर्ट्स पछि सबैभन्दा ठुलो तहको कोच चाहिँ प्याट्रिक डी वाइल्ड नै रहेका छन्। र उनलाई हामीले देख्न सकिन्छ राजा कासाब्लाङ्का जस्तो टिम कोच गरेका छन् उनले, महारेजलाई उनले कोच गरेका छन् भने उनी म्याक्सिमम् जस्तो टाइम एउटा युएफा इन्स्ट्रक्टर रूपमा पनि काम गरेका छन्। सो टेक्निकल डिरेक्टर पार्टप्रति उनी अलिक बढी पनि देखिन्छन्, उनी आफूलाई इन्स्ट्रक्टरको भूमिकामा पनि हामीले देखेको पाइन्छ। सो अब यो कोच हामीले एपोइन्ट गरिसकेपछि र हिजो जुन प्रेस कन्फरेन्स पनि थियो त्यसमा मलाई सबभन्दा खतरा र इन्ट्रेस्टिङ लागेको पार्ट कोचको पक्षमा के हो भन्दाखेरि चाहिँ किन यो जब लिएको त भन्दाखेरि चाहिँ because I feel it भने कोचले होइन। सो उसले के भने किन तिमीले तिम्रो बुढी बिहा गरेको because you feel it होइन। सो कोच धेरै नै स्ट्रेट फरवर्ड छन्, त्यो कुरामा कुनै पनि डाउट छैन। र जति उनले एनएसएलमा काम पनि गरेको छन्, एनएसएल एकदमै कोचेसहरू जज गर्नको लागि चाहिँ मेरो विचारमा धेरै नै गाह्रो ठाउँ हो एनएसएल। एनएसएलको आफ्नै किसिमको तरिकाहरू छ, आफ्नै किसिमको चल्ने तरिकाहरू छ। कोचेसहरूले ट्रेनिङ गर्ने कुरादेखि लिएर अफकोर्स सबै टिमहरू काठमाडौँ भइसकेपछि काठमाडौँमा ग्राउन्डको त तपाईँलाई थाहै छ, ग्राउन्डको हालत कस्तो छ थाहै छ होइन। सो त्यो सबै कुरामा चाहिँ अब राम्रो बेटर जजमेन्ट चाहिँ हुँदैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ प्याट्रिक डी वाइल्डले खेलाउने तरिका चाहिँ के हो भन्ने एउटा डिबेट छ हो। सो मैले अहिलेसम्म देखेको उनको र आफ्नो जे अन्डरस्ट्यान्डिङ छ 4-3-3 फर्मेसन चाहिँ बारेमा उनले आफ्नो गेम मोडल पनि राखेको हामीले देखिन्छ। बट त्योभन्दा पनि उनले आफूले राखेको कुरामा र उनले आफ्नो फुटबल के हो भन्ने प्रस्तुत गर्ने कुरामा, किनभने उनी राल्फ राग्निकको अन्डरमा पनि भइसकेका मान्छे पनि छन् होइन। त्यसले गर्दाखेरि उनले त्यो किन पनि भने उनी अस्ट्रियामा पनि कोचिङ गरेका छन् होइन। सो अस्ट्रियाको अन्डर 18 हेर्दाखेरि चाहिँ त्यो सेम पिरामिडमै पर्छ जुन रेड बुलको पिरामिड हो होइन, त्यो एउटै पिरामिडमा पर्ने गर्दछ। सो त्यस कारणले गर्दा उनले राल्फ राग्निकको अन्डर पनि भनेर भन्ने गरिन्छ होइन। सो त्योमा चाहिँ एउटा कुरा के हुन्छ भने नि प्रोग्रेसिभ भन्ने शब्द उनको धेरै नै सुनिने शब्द पनि छ। सो काठमाडौँ रेजर्सको ट्रेनिङको बेलामा मैले त्यो ट्रेनिङको जो हुनुहुन्थ्यो त्यहाँ होइन ट्रेनिङ गर्नेहरू, मैले धेरैचोटि के सुनेको थिएँ भन्दाखेरि चाहिँ जुन प्लेयरले ब्याक पास खेल्छ नि बिल्डअप गर्ने बेलामा उसलाई ट्रेनिङबाट सिधै एकैछिनलाई टाइम आउट दिएर बाहिर निकाल्ने चाहिँ कोचले गर्दथे। भनेपछि ब्याक पास कोचलाई खासै मन पर्दैन। र टच लाइनमा पनि जब हामी गेम हेर्न गएको थियौँ, हामी जब देखिन्थ्यो कोच काठमाडौँ रेजर्सको गेम हेर्दाखेरि चाहिँ फास्ट स्ट्रेट बुम ब्याम होइन, बुम ब्याम ब्याङ हुन्छ नि, त्यो चाहिँ कोचले चाहिँ धेरै छिटो भनेको देखिन्थ्यो होइन। सो प्रोग्रेसिभली छिटो अगाडि जान खोज्ने किसिमको उनको फुटबल पक्कै पनि रहेको छ। र जुन उनले एउटा इन्स्ट्रक्टरको रूपमा त्यो एउटा जुन थियो आफ्नो एउटा गेम मोडल पनि लेखेका छन् र यो एउटा जेनेरिक गेम मोडल पनि भनिन्छ। युएफाको इन्स्ट्रक्टरहरूले आफ्नो कसरी खेल्ने शैली भनेर बनाउने गर्दछन्, एएफसीको पनि हुन्छ, सबैजनाको हुन्छ। त्यसमा के छ भने फुलब्याकको बारेमा चाहिँ एउटा लाइन थियो जुन मैले किन राखेको भने नेपाली वुमेन्स टिमको सबभन्दा ठुलो च्यालेन्ज भनेको मेरो विचारमा फुलब्याकै छैन। त्यो मेन्स टिमको च्यालेन्ज पनि हो। मेन्स टिमको त एक साइडतिर धन्न सनिसले ह्यान्डल गरेको देखिन्छ होइन, र सुमित खेल्यो भने सुमितको पनि राम्रो छ लेफ्ट ब्याक पोजिसनबाट अगाडि बढाउने कुरामा, तर वुमेन्स टिमको छैन, वुमेन्स टिमको छैन हजुर। र हामीले के बुझ्न आवश्यक छ भने जुन भाष्य रहेको छ हाम्रो साइड डिफेन्स भन्ने भाष्य, यसलाई प्लिज चेन्ज गर्नुहोस्, यसलाई फुल ब्याक भन्ने भाष्यमा लैजानुहोस्। सो कोचको लागि यहाँ ठुलो च्यालेन्ज चाहिँ यो रहेको छ। र मेरो विचारमा यदि तपाईँले फुल ब्याक सोचे जस्तो पाउनुहुन्न भने, जसले तपाईँले भन्नु गर्न सक्दैन भने मिडफिल्डर अर विङ्गर्स जो जुनियर सानो एजको छ प्लिज त्यसलाई बनाउन थाल्नुहोस् फुल ब्याक, बरु त्यसलाई बनाउन थाल्नुहोस्। किनभने त्यस कारणले गर्दाखेरि हाम्रो अट्याक धेरै मोनोटोनस भएको छ क्या। हाम्रो अट्याक धेरै मोनोटोनस छ। हामीसँग बल हुँदाखेरि के गर्ने भन्ने मेसै हुँदैन, त्यही भएर साम्बालाई फालिदिने हो बल। अनेस्टली त्यही हो सबभन्दा गाह्रो समस्या। तपाईँसँग गतिलो फुलब्याकै छैन भने तपाईँको बिचमा म्यानमार्क भइहाल्यो भने पनि एउटा एक तरिकाले पास खेल्ने ट्रायङ्गल बनाउने त चान्स हुन्छ नि। मिडफिल्डर, सेन्टर ब्याक र फुल ब्याकले बल प्रोग्रेस गर्दाखेरि ट्रायङ्गल बनाउँछन्।
होइन, बल अगाडि प्रोग्रेस गरेर माथि लैसकेपछि विङ्गर र त्यो मिडफिल्डर र त्यो फुल ब्याकले बनाउने हो नि त। अनि तपाईँको फुल ब्याकै त्यति डिप हुन्छ, अन्त मिडफिल्डरले पास कसलाई खेलिदिने? अब पछाडि पास खेल्न पनि भएन, ब्याक पास अगाडि खेल्नु पऱ्यो भनेर सोध्छ, विङ्गर मार्क छ, साम्बा उहाँ पर कुदेको जस्तो देखिन्छ अनि फालिदिन्छ ल वाङ्ग, भेट्दै नभेट्ने, साम्बालाई कुदाएर थकाउने, लङ बल फालाइ फालाइ हुन्छ त्यहाँबाट प्लेयर, होइन। सो यो मेन समस्या जुन कोचले सल्भ गर्न पर्ने देखिन्छ। अब अरू कुरामा जाउँ, होइन। अब यो त भयो कोचको भनौँ न एउटा पोजिटिभ पोइन्टहरू, उसले गरेको कामहरू, होइन, यो छ त्यो छ भन्ने। बट च्यालेन्जेस छ है, च्यालेन्जेस छ। च्यालेन्जेस के कुरामा छ भन्दाखेरि चाहिँ उसको लागि यो एसियन रिजन नयाँ हो, यो रिजन स्पेसल्ली। र हाम्रो यो रिजन भनेर मैले किन भन्दैछु भने यो एकदमै अनप्रोफेसनल रिजन हो हाम्रो, होइन। हाम्रोमा खेलिने फुटबलरहरू भनेका पनि प्रोफेसनल फुटबलर होइनन्। उनीहरूलाई उनी प्रोफेसनल फुटबलर जसरी भन्लान्, होइन, बट न त उनीहरू खेलिरहेको इन्भाइरोमेन्ट प्रोफेसनल हो पहिलो कुरा, न त प्लेयरले आफूलाई हेरिरहेको तरिका प्रोफेसनल छ, होइन, आफूलाई प्रेजेन्ट गर्ने तरिका, र ओभरअल इन्भाइरोमेन्ट नै हाम्रो सेमी प्रोफेसनल लेभल जस्तो टाइप्सको हो, होइन, जुन एमेच्योर भन्दा थोरै माथि हुन्छ, त्यो लेभलको हाम्रो खेलाइ हो, त्यो लेभलको हाम्रो इन्भाइरोमेन्ट हो। सो यो लेभलको हाई लेभल एक्सपिरियन्स गरेर आइसकेको मान्छेलाई यो नेपालको सेटअपमा जेलअप हुन पनि समय लाग्छ। सबभन्दा गाह्रो पार्ट है, किनभने यो सत्य पनि हो त्यो फेस गर्ने कुरामा। बट त्यहाँ एउटा स्किल्समा तपाईँले देख्नुभयो भने प्याट्रिकले अन्तिममा चाहिँ able to handle stress and ऊ लेखेको छन् कि प्याट्रिकले, होइन, exactly you need it man, you need it, होइन। नेपालमा तपाईँ फुटबलमा हुनुहुन्छ भने तपाईँले स्ट्रेस ह्यान्डल गर्न जान्नुपर्ने हुन्छ यो इन्भाइरोमेन्टमा। सो उसलाई त्यो कुरा चाहिन्छ र that's the biggest challenge for him, that's the biggest challenge for him. किनभने यो इन्भाइरोमेन्ट एक्सपिरियन्स नगरेको, यस्तो वरिपरिको मान्छे एक्सपिरियन्स नगरेको मान्छेलाई how supportive the federation will be towards him. किनभने कोच कोही ल्याए पनि तपाईँको भित्रको मान्छे त त्यही रहन्छ नि त, होइन। र के पनि भनेका छन् भने खेलाडीहरू परिवर्तन हुनेछन् भनेको छन्। सो कुन पाइपलाइन देखेर भनिरहेको छन् कोचले, अन्डर 20को पनि गेम हेरेका थिए। सो त्यो च्यालेन्ज छ। If under 20मा कोही राम्रो फुल ब्याक देखिरहेको छौ भने please bring to the national team, होइन, बनाऊ, let us have more options when you have the ball, होइन। अब त्यही सविता जो राइट विङ खेल्ने गर्दछन्, उनको मैले गेम हेर्न थालेदेखि उनी कुनै पनि बेला एउटा राम्रो ठाउँमा छैनन् कि उनलाई बल प्ले गरिदिनलाई पनि के, होइन। अनि त्यो कुरा यदि कोचले भन्न नसकेको हो कि प्लेयरले नगरेको प्लेयरलाई रिप्लेस गरेर अर्को प्लेयर खेलाऊ, will follow your instruction. If त्यो प्लेयरलाई अहिलेसम्म भनिएकै छैन कि के हो, होइन, किनभने बल आफूसँग छ, उहाँ पर छिन्, होइन, बल लुज हुन्छ बिचरा ए दौडिछिन्, होइन। विङ्गरलाई विङ्गर जसरी खेलेकै छैन क्या त्यो प्लेयर, सबभन्दा बिचरा गाह्रो पार्ट लाग्यो। अनि हाम्रो साम्बा बाहेक रेखा एकजना भयो, विङ्गर त छँदै छैन, अनि विङ्गर जो छ उसले स्टार्टै गर्दैन। मैले भनेको it's more important कि तिमीले तिम्रो खेलाउन खोजिरहेको सिस्टममा प्लेयर हाल्नु इम्पोर्टेन्ट छ नि त। सो प्याट्रिकलाई यो गर्ने पर्मिसन हुनु पर्यो, सबभन्दा सुरुमा यो गर्ने पर्मिसन हुनु पर्यो र उसलाई हामीले कस्तो किसिमको कोचिङ टिम दिन्छौँ, कतिको प्रोग्रेसिभ सोचिन्छ भन्ने कुराले यो मान्छेले यो टिमलाई कति कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा थाहा हुन्छ। तपाईँले खत्रै कोच लिएर आए पनि इन्भाइरोमेन्ट, वरिपरिको इन्भाइरोमेन्ट, वातावरण, सोच्ने तरिका हेल्पफुल कति हुने छैन भने फेरि भन्छु, पेप ल्याउनुहोस्, क्लब ल्याउनुहोस्, मोरिनो ल्याउनुहोस्, होइन, आन्ज पोस्टेकोग्लु खाली छन्, उनी ल्याउनुहोस्, होइन, खासै परिवर्तन भने आउँदैन।